नमस्कार, दर्पण दैनिकमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामीसँग मोडल राजीव बस्नेत हुनुहुन्छ। उहाँलाई दर्पण दैनिकमा स्वागत गर्दै उहाँसँग सम्बन्धित रहेर आज हामी मोडलिङ क्षेत्रका विभिन्न पाटाहरूको विषयमा र मोडलिङ क्षेत्रमा उहाँको यात्राको विषयमा कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई दर्पण दैनिकमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ
अहिले चाहिँ एउटा म्युजिक भिडियो हामी पोखरा सुटिङ गरेर भर्खरै आएको, केही दिन भयो आएको, त्यसमा व्यस्त छु। मैले
राजीव बस्नेत? तपाईँको जन्मस्थान चाहिँ?
मेरो चाहिँ अर्घाखाँची सन्धिखर्क नगरपालिका वार्ड नम्बर 4 मा भएको।
म्युजिक भिडियोको तयारीमा हुनुहुन्छ पछिल्लो समय। कुन म्युजिक भिडियो, कुन गीतको?
सम्झेर मायालाई भन्ने भर्खरै मेरो मित्र गणेश चौलागाई हुनुहुन्छ, उहाँबाट चाहिँ हामी अहिले चाहिँ पोखरामा सुटिङ गरेर भर्खरै केही दिन भयो आएको, त्यसमा व्यस्त, त्यसैमा छौँ हामी।
तपाईँको यो मोडलिङ यात्रा चाहिँ कहिलेदेखि सुरु भयो?
यो चाहिँ मेरो लगभग 6-7 वर्ष भइसक्यो होइन। अनि त्यसमा चाहिँ 6-7 वर्षभन्दा अगाडि नै गरिरहेको छु।
अर्घाखाँचीमा जन्मिएको एउटा ठिटोलाई मोडलिङ क्षेत्रमा सङ्घर्ष गर्दाखेरि कतिको दुःख, कतिको सजिलो, अप्ठ्यारो भयो?
दुःख त असाध्यै भयो होइन, यो क्षेत्रमा आउनलाई धेरै गाह्रो होइन। अब कसरी जाने के गर्ने भनेर एकजना होइन हाम्रो मित्र गणेशजी मार्फत चाहिँ लोकदोहोरी क्षेत्रमा मोडलिङभित्र म प्रवेश गरेको।
गणेश चौलागाई मार्फत छिर्नुभयो भनेपछि अहिलेसम्म कतिवटा गीत सङ्गीतमा मोडलिङ गरिसक्नु भएको छ?
हजुर। अहिले हजुरको लगभग एक दर्जन जति पुग्न लाग्यो। अनि त्यसमा चाहिँ अब अहिले त्यसैमा एक दर्जन।
हजुर, गर्दै हुनुहुन्छ।
हजुर।
एउटा मोडल बन्नको लागि के के चाहिने रहेछ?
मोडल बन्न त अब हजुरको त्यसमा चाहिँ अब अलिकति यो उमा क्षेत्रमा हुनुपर्ने अनि डान्स सबैहरू हुनुपर्ने रहेछ त्यसमा।
ज्यान हुनु पर्यो होइन, अनि सुन्दरता हुनु पर्यो, जान्नु पर्यो होइन, अलिकति स्माइल हुनु पर्यो, अझ भन्नुपर्दा होइन, मान्छे हेर्दाखेरि झट्ट तर्सिने खालको हुनु भएन, व्यवहार आफ्नो राम्रो हुनु पर्यो होइन, यस्तै कुराले गर्दा तपाईँले मोडलिङ क्षेत्रमा आउनुको साथसाथै मोडलिङ क्षेत्रमा काम गर्दा गर्दै अरू के गर्नुहुन्छ कि मोडलिङले नै अहिलेसम्म चलिरहेछ?
ज्ञान हुनु पऱ्यो। हजुर, सुन्दरता हुनु पऱ्यो, त्यही हो। हजुर, स्माइल हुनु पऱ्यो। हजुर, भन्नुपर्दा हजुर, हुनु भएन। हजुर, त्यही छ। होइन, यो त एउटा रहरमा चाहिँ हामी चाहिँ एउटा गरौँ केही भनेर चाहिँ यसो रहरमा चाहिँ आएको हो। अब यसमा चाहिँ अब यसैले चाहिँ धान्ने यसैले चाहिँ गर्ने भन्ने त छैन।
के गर्नुहुन्छ अरू?
अहिले चाहिँ अब मेरो चाहिँ एउटा बिजनेस पनि थियो पहिला, यो डिलर लिक्वरको, त्यसमा चाहिँ त्यो अहिले छोडेर अहिले चाहिँ अरू बाँकी यो सूर्य कर्पोरेसनमा चाहिँ मैले काम गरिरहेको छु।
आफ्नै व्यापार छोडेर अहिले यतापट्टि लागिराख्नु भएको छ। मोडलिङ रहर पुरा गर्नकै लागि गर्नुभयो?
मोडलिङ होइन, त्यसमा होइन, म आफ्नो अब फ्यामिलीहरू छ, बालबच्चाहरू छ, यसो आफ्नोलाई पनि केही हुन्छ केही भनेर चाहिँ यसमा गरेँ।
मोडलिङबाट चाहिँ कतिको इन्कम हुँदो रहेछ?
मोडलिङबाट त्यही हो, अब थोरै धेरै त भइहाल्छ होइन। त्यसमा चाहिँ अब यसो चिनजानी दाईहरू दिदीहरू हुनुहुन्छ यो क्षेत्रकाहरू, उहाँसँग हिँड्ने यताउति ठिक छ। त्यसमा
तपाईँले चाहिँ गर्नुभएको गीत सङ्गीत कस्ता कस्ता गीत सङ्गीतमा चाहिँ मोडलिङ गर्नुभएको छ अहिलेसम्म?
अहिले हजुरको सुरुमा मैले आधुनिक गरेँ होइन, त्यसपछि चाहिँ लोकदोहोरी नै छ अहिले। लोकदोहोरीमा चाहिँ धेरै।
तपाईँले मोडलिङ क्षेत्रमा डेब्यू गरेको पहिलो गीत कुन हो?
मैले मोडल क्षेत्रमा चाहिँ डेब्यु गरेको चाहिँ यो याद आउँदो रहेछ भन्ने हाम्रो चाहिँ, यो चाहिँ हाम्रो भुवन शर्मा कडेल भन्ने सुरुमा अब 6-7 वर्ष अगाडि उहाँसँग गरे हो।
कसको गीत हो?
त्यसपछि
कस्तो रह्यो त्यतिखेरको अनुभव चाहिँ?
त्यति बेला चाहिँ एकदम अब कसरी गर्ने होइन, अनि कसरी चाहिँ यो क्षेत्रमा कसरी चाहिँ अब गर्ने भन्ने मलाई ठुलो चाहिँ एउटा डर त्रास जस्तै थियो। अनि त्यसपछि चाहिँ हाम्रो दिपक खाँड म्युजिक के अरे डाइरेक्टर, उहाँले चाहिँ यसरी गर भनेर मलाई धेरै कुराहरू सिकाउनु भयो, त्यसरी चाहिँ गरे हो।
मोडल भइसकेपछि धेरैजसो फेसबुक फलोवर्सहरू होइन, धेरै धेरै फ्यानहरू हुन्छ भन्छन्, तपाईँको चाहिँ के कस्तो छ?
फ्यानहरू धेरै त छन्, अब जस छन् सायद फ्यानहरू हुनुहुन्छ।
के भन्नुहुन्छ, के छ उहाँहरूको प्रतिक्रिया, के छ दर्शक श्रोताको तपाईँको गीत सङ्गीत हेर्नेले के भन्नुहुन्छ, कस्ता प्रतिक्रिया दिनुभएको छ?
प्रतिक्रिया ठिक छ, यो क्षेत्रमा यसो लागेको राम्रै हो, यस्तो ठिक छ, यसो गर्दै जानुहोस्, त्यसमा चाहिँ हामी तपाईँलाई सक्दो सहयोग गर्छौँ यताउति भन्ने कुरा गर्नुभएको छ।
घर परिवारको साथ सहयोग कतिको छ यो फिल्डमा?
घर परिवारको पूर्ण रूपमा एकदम एकदम मेरो मिसेसदेखि लिएर फ्यामिली होइन सबैसँग चाहिँ धेरै चाहिँ सपोर्ट छ मेरो।
घरमा बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न?
बुवा त हुनुहुन्न, मम्मीहरू हुनुहुन्छ, उहाँ चाहिँ अर्घाखाँची नै बस्नुहुन्छ।
आमालाई चाहिँ छोरो मोडल भयो भन्नेमा कुनै आपत्ति त छैन, छोरोलाई अरू नै पेसामा लाउन पाए हुन्थ्यो अलिकति होइन, अलिक कमाउने जमाउने पेसामा अलि राम्रै ठाउँमा लाउन पाए हुन्थ्यो भन्ने सोच हुन्छ।
हजुर।
के भन्नुहुन्छ यस क्षेत्रमा चाहिँ?
उहाँहरूले त भन्नुहुन्छ, अब हुन त त्यो अब मम्मीहरूले त्यो भन्नु, तर यो क्षेत्रमा लागेर ठिक छ, राम्रो गरेको छ, अब यसो खुसी हुनुहुन्छ।
यस खुसी हुनुहुन्छ।
अब यो वरिपरि क्षेत्रमा कसरी नगर्ने चाहिँ क्षेत्रलाई एउटा पाटो रूपमा आफ्नो छुट्टैमा चाहिँ गरेको छ भनेर चाहिँ सान्त्वना भन्नाले प्रोत्साहन गर्नुहुन्छ मलाई।
अब लोकदोहोरीमै खेल्नुहुन्छ कि अरू गीत सङ्गीतमा पनि खेल्नुहुन्छ?
अब आगामी अब लोकदोहोरी पनि त भइहाल्यो एउटा होइन, अब अरू पनि भयो भने त्यस्तो अपर्च्युनिटी आयो भने चाहिँ गर्ने तयारी हुन्छ।
तयार हुनुहुन्छ। अहिले त मोडल हुनको लागि लगानी आफैले लाउनुपर्छ अरे नि त,
त्यसमा चाहिँ मलाई त्यो जस्तो लाग्दैन मलाई, मैले लागेको छैन अहिलेसम्म।
तपाईँले लाउनु भएको छैन? अहिले नयाँ नयाँलाई त अब लगानी गरेर मोडल बन्न रहर लागेकाहरू धेरै पाइन्छन् नि बजारमा भन्ने सुनेको, के छ यसमा?
होइन
तपाईँले सुन्नुभएको छ कि छैन?
त्यो होला होइन, त्यो मैले सुन्छु होइन। त्यसमा चाहिँ तर पनि मेरो चाहिँ धेरै सपोर्ट चाहिँ मेरो मित्र गणेश चौलागाईले धेरै सपोर्ट गर्नुभएको छ। हरेक अब उहाँकै 6-7 वटा चाहिँ त्यो लोकदोहोरी गीतमा खेलिसकेँ म होइन।
खेलिसक्नु भएको छ। गणेश चौलागाईले लेख्नुभएको गीतमा खेल्नु भएको छ।
हजुर हजुर हजुर।
अन्तमा के भन्नुहुन्छ आम दर्शक श्रोता आफ्ना आफन्तजनहरूमा
आफन्तमा अब मलाई यसै गरी होइन यो क्षेत्रमा चाहिँ यसरी आएको छु। अब केही सपोर्टहरू तपाईँले धेरै गर्नुभएको छ दर्शक श्रोताहरूले, अझै पनि केही गर्ने सम्झ गर्नुहोस् होला भन्ने पनि आशा चाहन्छु।
भन्न चाहनुहुन्छ? समयको लागि धन्यवाद।
धन्यवाद हाम्रो दर्पणलाई। धन्यवाद।